उसिनेको आलु बनाउने त प्राय सबैको तरिका एउटै नै हुन्छ है, तर योसँग चोबेर खाने विशेष मलाई चाहिँ चटनी लाग्छ। आज चाहिँ मैले राम्रो राम्रो रातो आलु लिएँ, खलखल पखालेर प्रेसर कुकरमा राखेँ, थोरै नुन राखेँ, अलिकति तेल पनि राखेर चट्ट प्रेसर कुकरको बिर्को लगाएँ। यता चाहिँ यो आलु पाक्दै गर्दा मैले अदुवा, खोर्सानी, टिमुर, जिरा, नुन राखेर एकैछिन कुट्छु ताकि यसरी बनाएको आलुसँग चोबेर खाने चटनीको स्वाद नै छुट्टै हुन्छ। जब यतिको कुटिएपछि मैले राखेँ हरियो धनियाँ है, अनि लास्टमा अलिकति कागतीको रस पनि निचोरिसकेपछि यता आलु पनि सिटी लागिसकेको छ है। अनि मैले चाहिँ यो मिक्स गरेँ सबै सामग्री सबैतिर लाग्ने गरी। यसरी बनाएको आलु पिँडालुसँग चोबेर खाने चटनीको स्वाद नै छुट्टै हुन्छ। हजुरहरूले पनि एकपटक अवश्य पनि ट्राई गर्नुहोस् है। आलु निकाल्न चाहिँ अलि ढिला भयो है, अनि त्यही भएर पिँधमा चाहिँ टाँसिसकेछ, तर माझ्न एकदमै सजिलो हुन्छ, ट्राई गर्नुहोस्।